हेलो एन्ड नमस्ते। आज श्री आनन्द माध्यमिक विद्यालयमा हुन गइरहेको शिक्षक स्वागत, विदाई तथा तीज विशेष कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। जाऊ है समात्ने बित्तिकै। ल हाम्रो सानो नानी यस्तो हाम्रो सर भएपछि यस्तो हुनुपर्छ, दर्खाउने भएपछि कति मसिनो पकाउँदा कस्तो फिल भइरहेको छ यता हेर्नु त। प्याज पनि
बाँकी को हुनुहुन्छ दिएन यता भएन ऊ दाइलाई
तथा स्टेसनरी सामग्रीको व्यवस्था गर्नुभएको छ। उहाँले 28 जना विद्यार्थी बराबर उहाँले 55,000 सहयोग गर्नुभएको छ। यी स्टेसनरी सामग्री र पोसाक वितरण कार्यक्रम पनि आज जोडिएको छ भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
खिमा फौजा कक्षा 4, दीक्षापुर कक्षा 5, कृष्ण विक कक्षा 6, अजित कक्षा 7, अस्मिता राज खड्के कक्षा 8, खुमुस राणा कक्षा 8, चाँदनी घरती कक्षा 8, सुहाना गुरुङ कक्षा 9।
ल तालीको गडगडाट दिनुहोला।
आधा चाहिँ आधा यस्तो गरौँ, तपाईँलाई पनि पुग्छ। सामान अलिक माला मैले माला लगाइदिउँ ल, लगाइदिउँ। माला पनि चाहियो।
कता हरायो ताली?
अब यो तपाईँहरूले
ब्याकग्राउन्ड म्युजिक बजा पो हुन्छ।
यो तपाईँहरूले समाएर हात लगाइदिनु, फोटो राम्रो खिच्ने एउटा निको है।
ल मायाको चिनो प्रदान गरिदिने हुन म विद्यालय अध्यक्ष तथा यस कार्यक्रमका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू तालीको गडगडाटले उहाँलाई सम्मान अभिव्यक्त गरिदिने हुन मैले अनुरोध गरेँ। उहाँको सम्मान कार्यक्रम सम्पन्न भएको छ र हाम्रो विवेक सदस्य बाहिर उभिए जस्तो मैले मानिरहेको छु। हाम्रो चक्र गेट खोला त चक्रबहादुर अथवा धीरेन,
अनि केटाकेटीलाई पनि
हाम्रो विवेक अध्यक्ष बाहिर गेट बाहिर उभिए जस्तो मानिरहेको छु मैले।
नानी बाबुहरू गीत बजाउनु न, ब्याकग्राउन्ड म्युजिक। अब उहाँ उठेको बेलामा नचाएर बसाल्ने हो क्या? I love you sir भन। ताली बजाउन बसेकोले। फुल त छैन क्या नि।
सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस विद्यालयमा विभिन्न तीज विशेष कार्यक्रमको साथसाथै यस विद्यालयमा अध्यापन पूर्व यस विद्यालयका विद्यार्थी एवं समाजसेवी गुरुबाकोट नगरपालिका वडा नम्बर 14 निवासी तीर्थबहादुर गुरुङज्यूले यस विद्यालयका विद्यार्थीहरूको सबै सर्वाङ्गीण परिस्थिति र अवस्थालाई हेरेर गरिब तथा जेएनदार विद्यार्थीहरूलाई आफूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्दै विद्यार्थी भाइ बहिनीलाई ड्रेस, कापी कलम जुन खालको वितरण गर्नुभयो उहाँलाई म हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फबाट यो विद्यालय तर्फबाट र यस विद्यालयको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ आज यस कार्यक्रममा उपस्थित नभए तापनि कुनै दिन उहाँको उपस्थिति हुनेछ, उहाँलाई म आफै भेटेर पनि धेरै धेरै शुभकामना दिनेछु र उहाँको योगदानलाई अतुलनीय राख्दै यस विद्यालयले स्मरण गर्नेछ भन्दै यो आजको कार्यक्रमलाई यही औपचारिक रूपमा समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। यहाँहरू सबैलाई पुनः नमस्कार।
ल मानस सर, अब गीत सङ्गीत।
ल धेरै धेरै धन्यवाद। अब हामी तीज विशेष।
जाऊ है समात्ने बित्तिकै। ल हाम्रो सानो नानी बाबुहरूलाई चाहिँ केरा वितरण कार्यक्रम आफ्नै स्कुलको।
ल सबै कार्यक्रम हाम्रो सकिसकेपछि फेरि हाम्रो चाहिँ यहाँनिर सरहरूको विशेष प्रोग्राम हाम्रो लागि यो चाहिँ दर प्रोग्रामको लागि यहाँ खानेकुरा पाक्दैछ। हामीहरू यहाँ मरमसला बनाउनु रेडी छौँ। सरहरू चाहिँ कता जानुभयो? पकाएर खुवाउनु पर्ने हाम्रो सरहरूले के गर्ने हो? कता जानुभयो? खुवाउने भनेपछि त पकाएर खानिदिने हो अरे। यस्तो हाम्रो सर भएपछि यस्तो हुनुपर्छ। दर खुवाउने भनेपछि कति मसिनो भएको त एकैछिनमा पावर भने पावर हो के ताकत। हाम्रो धन सर हाई हाई चेलीबेटीलाई दर खुवाइ खुवाइ यसरी मसला पिसेर सुहाई सुहाई। सर खिम सर मासु पकाउँदा कस्तो फिल भइरहेको छ यता हेर्नु त। प्याज पनि किस्ता बन्दिया भयो गरेर बिचरा भाँडा सानो भएर। अँ नुनले पिसिन्छ, सही आइडिया। एक्सपिरियन्स भनेको एक्सपिरियन्सै हो। अबि खुर्सानी धेरै नहालौँ है साथी हो, सरहरूलाई खाँदा हुन्छ, हामीलाई त खाइन्छ। करेन्ट चौचा खाने मान्छेलाई के हुन्न। हाम्रो टिचिङ प्र्याक्टिसमा आउनुभएको श्री बिबिङ्का घरती मगर अनि सुनारी मगर प्लस पनि उहाँ कसरी मसला पिस्छन् भनेर सिक्दै हुनुहुन्छ हेरेर। खै त अरू बाँकी। ल दर खाने कार्यक्रम अब सुरु हुँदैछ। प्रोप्राइटर साहबहरू चाहिँ उहाँहरू हुनुहुन्छ। Cookman chef,
तपाईँ
master chef of Anand Mavi.
दहीको उफै भाँडो भाइ।
यहाँनिर ढाँडेली भएको छ। बिबिङ्का एउटा भाग गर त मलाई थप झारीमा त्यसै भनेको मैले। थप थप जमेको दहीले पनि हामीलाई स्वागत भइसकेको छ। दही हेर्न देख्न सक्नुहुन्छ, प्योर दही र केरा।
प्लेटमा पनि चल्छ। बाँकी को हुनुहुन्छ दिएन? यता भएन। ऊ दाइलाई ऊ उता सर नारायण सरले दही दही
ल साथी हो, हेलो हाई गरिदिनुहोस् त। आशा आशा के सर? आशा भरोसा यो यस। ल सर भनेको त्यो गरे साथी हो। ल सर केही दुई तिन भनाइ गइहालोस्
के विषयमा?
यो विषयमा आजको पहिलो।
ए ल, यो चाहिँ एउटा सौहार्दपूर्ण सांस्कृतिक कार्यक्रम र हाम्रो परम्परा मान्यतालाई प्रतीकात्मक रूपमा हामीहरूले यो समूहमा दाजुभाइ दिदीबहिनीको आत्मीयता साटासाट हामीहरूले थोरै रुखा सुखा यसो चाहिँ दरको जस्तो चाहिँ प्रतीकात्मक रूपमा आयोजना गरेका छौँ।
ल स्वागत छ सर। ल गरेको
आज शुक्रबार एकदम जे छ बेस्ट छ, स्कुल पनि बिदा भइसक्यो, सारा कुराहरू हामीले कार्य सम्पन्न गरेर यसो आत्मीयता बाँडेर अब दर यो लिएर हामी सबै सौहार्दपूर्ण तरिकाले घर घर जान्छौँ।
जे छ एकदम बेस्ट छ सर। खाइदिउँ। ओके ल ताली।
सबैको तिज शुभ रहोस्, सबैको तिज शुभ रहोस्।
ल सबैजनालाई ह्याप्पी तिज। Thank you सरहरूलाई। ल अब चाहिँ म सुरु गर्न गइरहेको छु खानाको लागि है त।
यो साल पनि